यो चाहिँ औपचारिक, यो चाहिँ औपचारिक,
सानो फुलको गुच्छा भन्नुभएको थियो, अब
यो औपचारिक।
के भएर भन अलिक पछाडि सर्नु भनेको मर्यादित तरिका।
चुनाव जो लड्नु छ।
उपस्थित आदरणीय सज्जनवृन्द, मुख्यमन्त्री डोरमणि पौडेलज्यू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ र यो कार्यक्रम हामी अत्यन्त समयको पाबन्दीलाई ख्यालमा राखेर सञ्चालन गर्नेतर्फ जमर्को गरिरहेको छु। यसो भएको हुनाले हाम्रा सामु रहनुहुने वक्ता ज्यूहरूले समयलाई ख्याल गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दै म यो कार्यक्रम सञ्चालन गर्नको लागि म यसै वडाका तपाईँहरूका चित परिचित वडाका अध्यक्ष शिवकुमार चित्रकार तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। र उपस्थित मित्रहरू, म यस कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको निमित्त यस उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त विदुर नगरपालिकाका प्रमुख श्री सन्जु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा प्रदेश 3 का मुख्यमन्त्री श्री डोरमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा पूर्व संविधान सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टीका नेता विमला सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा प्रदेश सभा माननीय केशव राज पाण्डेज्यू, प्रदेश सभा माननीय हिरानाथ खतिवडाज्यू, प्रदेश सभा माननीय बद्री मैनालीज्यू, प्रदेश सभा माननीय आशा तमाङज्यू र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त जिल्ला समन्वय प्रमुख श्री सन्तमान तमाङज्यू, विदुर नगरपालिकाका प्रमुख श्री उपप्रमुख श्री गीता कुमारी दाह अर्यालज्यू, प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाज्यू, यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला प्रतिनिधि श्री बुद्धि प्रधानज्यू, नेपाली काङ्ग्रेस पार्टीको आधिकारिक अब नाम नआएकोले म क्षमा याचना गर्दै thank you. Nepali काङ्ग्रेसका पार्टी प्रतिनिधि श्री राजु थापाज्यू, यसै गरी प्रहरी उपरीक्षक श्री कृष्णबहादुर पल्वी मगरज्यू, सैन्य तालिम केन्द्र मैथिली ब्यारेकका महासेनानीज्यू, त्यस्तै श्रीनाथ गणका हाम्रो मेजर साहब, उहाँलाई पनि अतिथिको आसन गर्नलाई अनुरोध गर्छु। र यस्तै गरी सशस्त्र प्रहरी कार्यालय प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुखज्यू, क्रमशः वडा नम्बर 1 ललित रञ्जितज्यू, वडा नम्बर 2 वीरेन्द्र शाहीज्यू, वडा नम्बर 3 बद्री प्रसाद रिमालज्यू, वडा नम्बर 4 टलकमान श्रेष्ठज्यू, वडा नम्बर 6 राजु सडौलाज्यू, वडा नम्बर 7 महेन्द्र तमाङज्यू, वडा नम्बर 8 फैसिङ तमाङज्यू, वडा नम्बर 9 शनि चित्रकारज्यू, वडा नम्बर 10 गणेश नेपालज्यू, वडा नम्बर 11 तयनाथ तिमिसिनाज्यू, वडा नम्बर 12 सीताराम अर्यालज्यू, वडा नम्बर 13 श्री दलबहादुर तमाङज्यू र यसै गरी कार्यपालिका सदस्यज्यूहरू मुरली मिजारज्यू, कुमारी विक, रामशरण मिजार, राजकुमार कुमाल, बिन्दा श्रेष्ठ, मेनुका चौलागाई, रश्मि पाण्डे, रेखा लामा, मुरली मिजार, सम्पूर्णलाई आसनलाई अनुरोध गर्दै कार्यालयका प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिको कार्यालय प्रमुखज्यू, कृषि ज्ञान केन्द्र कार्यालयका प्रमुखज्यू, जिल्ला ट्राफिक कार्यालयका प्रमुखज्यू, पशु स्वास्थ्य कार्यालयका कार्यालय प्रमुखज्यू, जिल्ला वन कार्यालयका कार्यालय प्रमुखज्यू, जिल्ला डिभिजन सडक कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्ला तथा जलस्रोत तथा सिँचाइ कार्यालयका कार्यालय प्रमुखज्यू, जिल्ला नापी कार्यालयका कार्यालय प्रमुखज्यू, जिल्ला मालपोत कार्यालयका कार्यालय प्रमुखज्यू, जिल्ला समन्वय इकाइ कार्यालयका कार्यालय प्रमुखज्यू, भू संरक्षण कार्यालयका कार्यालय प्रमुखज्यू, जनस्वास्थ्य कार्यालयका कार्यालय प्रमुखज्यू, जिल्ला सहकारी सङ्घ कार्यालयका कार्यालय प्रमुखज्यू, नेपाल विद्युत प्राधिकरण कार्यालयका कार्यालय प्रमुखज्यू, जिल्ला खेलकुद विकास समितिको कार्यालयका कार्यालय प्रमुखज्यू, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार विकास कार्यालयका कार्यालय प्रमुखज्यू, नेपाल टेलिकम कार्यालयका कार्यालय प्रमुखज्यू, गल्छी त्रिशुली स्याफ्रुबेसी सडक आयोजना प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, निर्माण व्यवसायका अध्यक्षज्यू, एक्सक्युज मी, यतापट्टि बस्नु है, कार्यालय प्रमुखज्यूहरू कृपया यता बस्नलाई अनुरोध गर्छु। नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्षज्यू, गल्छी त्रिशुली स्याफ्रुबेसी सडक आयोजना का टुन्नी कन्स्ट्रक्सनका प्रमुख एवं प्रतिनिधिज्यू लगायत पत्रकार मित्रहरू र मैले यो समारोहमा सम्मान गर्नुपर्ने सम्पूर्ण मान्यजनहरू, तपाईँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दै म अब यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी, विदुर नगरपालिकाका विभिन्न वडा पाल्नुभएका वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि एवं प्रमुखज्यूहरू, तपाईँहरू सबैलाई अनुरोध गर्दै।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो।
यस कार्यक्रममा मन्तव्यबाट स्वागत गरिदिनु हुनको निमित्त विदुर नगरपालिकाका उपप्रमुख श्री गीता कुमारी दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी अहिले विभिन्न खालका सङ्क्रमणकालीन अवस्थाहरू पार गर्दै एक किसिमले अगाडि बढ्न लागिरहेको अवस्था छ। पुराना नीति नियम ऐन कानुन र संविधानलाई फालेर अहिले नयाँ संविधान, नेपालको संविधान 2072 लागू भएपछि थुप्रै कुराहरू हामीले नयाँ गर्नुपर्नेछ। त्यसै अन्तर्गतले सङ्घीय सरकार लागेको छ, प्रदेश सरकार लागेको छ र हामी लागिरहेका छौँ। यो अवसरमा हामी सबैले धेरै कुराहरू यो सङ्क्रमणकालीन अवस्थामा अप्ठ्यारा र सप्ठ्याराहरू सबै झेल्न परेको छ। यति हुँदाहुँदै पनि अवसरको रूपमा हामीले नयाँ नयाँ कुराहरू निर्माण गर्ने, कानुन बनाउने र नयाँ संरचना निर्माण गर्न पाउनु पनि हामी पहिलो निर्वाचित जनप्रतिनिधिको अवसरको रूपमा लिएका छौँ। र यहाँहरू सबैलाई हामी प्रदेश, सङ्घ र स्थानीय तहले समन्वय सहकार्य सहअस्तित्वलाई स्वीकार गर्दै स्थानीय तहका जनताहरूबाट उठेका जनगुनासोहरूलाई क्रमिक रूपमा सम्बोधन गर्दै अघि बढ्ने प्रतिबद्धताका साथ यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत यस कार्यक्रममा हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र विदुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई स्वागत, स्वागत, स्वागत भन्दै मेरो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
विधिवत उद्घाटनको निमित्त हामीले कार्यालय भवनमा एउटा उद्घाटनको एउटा फ्रेम व्यवस्थापन गरेको छौँ र त्यहाँसम्म पुगेर प्रमुख अतिथिज्यूलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्छु। शौचालय होइन, विशेष तरिकाले हामीले चाहिँ आएर हाम्रो वडामा होइन ऐतिहासिक महत्त्व राख्ने के छ भन्दाखेरि एउटा देवीहाट स्थित हाम्रै वडा नम्बर 5 पैसा कुनै बेलामा चार तीन तहको सरकार मध्ये गाउँपालिका र नगरपालिकाको स्थानीय सरकार सो सरकार सञ्चालन गर्नुको निमित्त वडाबाट जनतालाई सहज ढङ्गले पहुँच पुगोस् भन्नको खातिर आज हामी 5 नम्बर वडावासीहरू जो मुख्यमन्त्रीज्यूको बाहुलीबाट हाम्रो यो कार्यालय भवन भर्खरै विधिवत रूपमा उद्घाटन भएको छ। यसको निमित्त हामी सम्पूर्ण वडावासीहरू गौरवान्वित हुँदै सम्पूर्ण वडावासीहरूको तर्फबाट मुख्यमन्त्रीज्यूमा हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म अब मन्तव्यको क्रमलाई जोड्न जाँदैछु र यो मन्तव्यको क्रममा म जति जता वक्ताहरू हुनुहुन्छ उहाँहरू सबैजना मैले सम्मान गर्नुपर्ने, मैले मान्नुपर्ने एउटा महान व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई मैले अति भन्न मन नलागिरहँदा पनि मुख्यमन्त्रीज्यूको समयको व्यस्ततालाई मध्यनजर राखेर 4 मिनटमा नबढाइकन हामी एउटा अनुशासित जिम्मेवार राज्यका प्रतिनिधि पनि हौँ, सामाजिक कार्यकर्ता पनि भएको हुनाले मलाई विश्वास छ तपाईँहरूले यो समयको पाबन्दीलाई स्वीकार गर्नुहुनेछ र मैले फेरि यो सूचना जारी गर्नुपर्ने छैन भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले समयको पाबन्दीलाई ख्याल गर्दै 4 मिनटभित्र आफ्नो अभिव्यक्ति राख्नुहुनेछ भन्ने मैले वक्ताहरूबाट त्यो अपेक्षा गर्दै म वक्ताको क्रमलाई निमन्त्रणा गर्दैछु। र सो सन्दर्भमा म वक्ताहरूमा विदुर नगरपालिकाका पूर्व प्रमुख एवं तपाईँ हाम्रो चित परिचित दाजु यसै वडावासी श्री ठाकुर प्रसाद गजुरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
थाहा छ, यो सरकार बनेको, केन्द्रीय सरकार बनेको पहिलो दिनदेखि यो मुलुकमा सङ्घीयता रहँदैन, अब खत्तम भयो, यहाँ चाहिँ उत्पात भयो, यो चाहिँ के के भयो, देश डुब्ने भयो भनेर एक थरी एउटा प्रगति अथवा यहाँको एउटा जनताको अधिकार प्राप्त लडाइँमा खुसी नहुनेहरूले यो एउटा ज्यादती फैलाइराखेको अवस्थामा विदुर नगरपालिकाको पहिलो पटक 3 नम्बर प्रदेशकै मुख्यमन्त्री आएर स्थानीय तह एवं एउटा सङ्घीयताको जगको आज उद्घाटन भएको छ। तपाईँ हामीलाई थाहा छ, यो धेरै पुरानो स्थान हो, तपाईँहरूलाई थाहा छ, यो रक्तकाली गाउँ पञ्चायत, जहाँ हामीले धेरै पहिलादेखि यहाँ एउटा गाउँ पञ्चायत भवन पाएका थियौँ, यहाँका वडावासी हामीलाई थाहा छ। त आज फेरि पनि यही ठाउँमा हामीले एउटा सङ्घीयताको जग, जो वडा एउटा आँगनमै, जनताको आँगनमै सेवा सुविधा पाउने एउटा संविधानको जुन मर्म हो, त्यो अनुसार बनेको एउटा व्यवस्था जुन स्थानीय सरकारको जगको आज उद्घाटन भएको छ। त्यसको लागि म सर्वप्रथम त वडा अध्यक्ष एवं मेयर, उपमेयर र हाम्रो यो निर्वाचित टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, सङ्घीयता यसै जानेवाला छैन। कसैले भनेको जस्तो सङ्घीयता कसले अब यहाँ पल्टाउन सक्छ? सङ्घीयतासँग घुलमिल नहुनेहरूले भने जस्तो सङ्घीयता अब उठ्छ, यो सबै व्यवस्थै उठ्छ भन्ने कुरामा हामी विश्वास किन नगरौँ भने तपाईँ हामीलाई थाहा छ, यो देश धेरै लामो समयदेखि, धेरै लामो हजारौँ वर्षदेखि यो देश एउटा जनताको अधिकारलाई कुण्ठित गरेर राजा महाराजा र एउटा शासकहरूले जनतालाई सधैँ थिचोमिचो गरेर यो मुलुकको शासन व्यवस्था जुन सञ्चालन गरे, त्यो अनुसार नेपाली जनता सधैँ दुखी भए, गरिब भए, दरिद्र भए। नेपालीहरू आफ्नो वीरताको गाथा हुँदाहुँदै पनि, एउटा वीर नेपाली भनेर पहिचान हुँदाहुँदै पनि आज संसारमा एउटा गरिब राष्ट्रको रूपमा हामी किन परिचित भयौँ भन्दा यो मुलुकका शासकहरू चाहे कुनै पनि नाममा, चाहे राणा, पञ्चायत, जुनसुकै शासन व्यवस्थामा पनि जनताको अधिकार कुण्ठित भयो, जनताले आफ्नो आवाजलाई बुलन्द गर्न सकेनन्। त्यसो भएको हुनाले यो परिवर्तन भयो। नेपालमा ठुला ठुला परिवर्तनसँगै अहिले आएको यो सङ्घीयता अटल छ, यसलाई अटल बनाउनु पर्छ। र मैले जहिले पनि भन्ने गर्छु, यो देशको सरकार अहिले केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ। एउटा काया पलट गर्ने ढङ्गको, यो देशलाई अब जनताको गरिबीलाई जरैदेखि उखाल्ने ढङ्गको एउटा नीति र कार्यक्रम यो सरकारले ल्याइराखेको छ। तपाईँ हामीलाई थाहा छ, यो अघिल्लो प्रधानमन्त्रीत्व कालमा कमरेड केपी ओली बट्टारमा आएर उद्घोष गर्दा यहाँबाट तपाईँहरूको केरुङ सरर रेल गुडाउने हो भनेको कुरा हाम्रो मानस पटलमा अहिले पनि गुन्जिराखेको छ र त्यसको पूर्वाधार, त्यसको विकास अब हुँदैछ र यो सडक अहिले तपाईँ हामीले देखेका छौँ, यो सडक अहिले केरुङ जोड्ने एउटा मार्गको रूपमा हामीले पाइसकेका छौँ। आदरणीय मित्रहरू, केही कुराहरू छन्, सङ्घीयता अड्याउने नअड्याउने भने देशको प्रधानमन्त्रीले घोषणा गरेको कुरालाई हामीले स्थानीय सरकारले कति इमान्दारी साथ लागू गर्यौँ, गर्न सक्छौँ कि सक्दैनौँ? विकासको खम्बा भनेको मैले अहिले भने स्थानीय सरकार यो उद्घाटन गरेको हाम्रो वडा अध्यक्ष इमान्दार भयो भने यो सङ्घीयताको जग हामी बलियो बनाउन सक्छौँ।
म अब फेरि पुनः मैले भने सबै मैले मान्नुपर्ने सम्मानीय व्यक्तित्व हुनुहुन्छ र यो समय मलाई होइन, यो समय दर्शकलाई होइन, यो समयको पाबन्दी हाम्रो मुख्यमन्त्रीज्यूलाई हो। त्यसकारण मुख्यमन्त्रीज्यूको व्यस्ततालाई हामीलाई विश्वास छ, तपाईँहरूलाई धेरै कुरा भन्न मन लाग्छ, त्यो थाहा छ, तपाईँहरू विज्ञ पनि हुनुहुन्छ। यद्यपि यसको बावजुद पनि मुख्यमन्त्रीज्यूको समयको व्यस्ततालाई मध्यनजर गरेर तपाईँहरूले बढीमा 4 मिनटको समय लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यसै क्रममा म अब मन्तव्यको क्रममा नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि श्री राजु थापाज्यूलाई समय सीमाभित्र रहेर आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त आग्रह गर्दछु।
भर्खर पूर्व वक्ता र पूर्व मेयर साहबले सत्तारूढ दलभित्रको एउटा सहमति सहकार्य गर्ने एउटा सहयात्री साथीले भन्नुभयो, हिजो जेल नेल भोगेर हजारौँ चाहिँ मान्छेहरूको रगतको छिटाले आज बनेको जुन संरचना छ, यो संरचनालाई संस्थागत रूपमा जनतालाई प्रत्याभूति दिनुपर्छ भन्ने कुरामा उहाँले राखेका कुरालाई र सत्तारूढ दलबाटै प्रमुख प्रतिपक्षी दलको पनि भूमिका अलिकति निर्वाह गरिदिनु भएको म पूर्व मेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु। निश्चित रूपमा हो, नेपाली जनताले ती कालरात्रिहरूलाई चिरेर नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्र यो संहिता हो। यो संहिताको प्रत्याभूति जनताले पाएन भने निश्चित रूपमा जनताले भोलि यही जनताले जसरी जनप्रतिनिधि बनाएको छ त्यही जनताले यो सडकबाट सत्ताच्युत गर्छ भनेर मैले हरेक मञ्चबाट भन्दै आएको छु। आज जनताको अधिकार, मौलिक अधिकार, जनताको मौलिक जुन किसिमको भावनाहरूलाई सम्बोधन गरिँदैन भने भोलि यही दिनमा फेरि जनताले फेरि सत्ताच्युत गर्छन्। त्यस कारणले म मान्ने मुख्यमन्त्रीज्यूको समयलाई मैले त हुन त 4 मिनटको समय तोकिया छ, मैले घडी पनि हेर्दैछु, म समय पनि लिन चाहन्न, किनभने समय बर्बाद गर्न पनि चाहन्न। म निश्चित रूपमा के भन्छु भने स्थानीय जनप्रतिनिधिहरूको भूमिका भनेको हिजो हामी सङ्घर्ष, हिजो पञ्चायतको निरङ्कुश पञ्चायतको सङ्घर्ष गर्दै गर्दा अहिले मेयर साहबले भने जस्तो हामी जेल नेल भोगेर आएको मान्छेहरू, हामी यही संहिताको लागि जेल बसेका मान्छेहरू, यो जेल नेल भोगेर हिजो कठोर ती राजाका सबै सेनाहरूसँग लडेर आएको मान्छे आज हामी फेरि लड्न तयार गरौँ भन्ने अवस्था नल्याइयोस्। हामी संहिताको प्रत्याभूति होस्, संहिताको लागू होस्, संहिताको जनताले चाहिँ प्रत्याभूति हुन्। जस्तै नगरपालिकाको कुरा उठ्यो, नगरपालिकाको जति पनि तपाईँको चाहिँ मुआवजाको कुराहरू छ ती सरल ढङ्गले सहज ढङ्गले जनतालाई सडकमा ल्याएर फेरि दुःख दिने कामहरू नगरियोस्, यो मेरो आग्रह छ। र म धेरै लामो पनि समय लिन्न। आज जुन किसिमको यो वडा, जुन किसिमको चाहिँ वडा कार्यालयको भेला छ, यो के अरे तपाईँहरूले जुन किसिमको यहाँ नगरपालिकाको कुराहरू पनि छ, मुख्यमन्त्रीज्यूको जुन किसिमको भूमिका चाहिँ यो हाम्रो नगरपालिकाभित्रको कुनै पनि हालतमा मुआवजा पाउने कुरामा नेपाली कङ्ग्रेस नुवाकोट जिल्ला कार्य समिति दृढ एकदम आस्था राख्दै यसलाई चाहिँ कसरी हुन्छ जनताले पाउने राहतमा म मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र अन्तमा म आज जनप्रतिनिधिज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जनताबाट निर्वाचित भएर गएका मान्छेहरू, अघि कुरा उठे यो भोटको आधारमा, कुनै आस्थाको आधारमा, सिद्धान्तको आधारमा भन्दा पनि तपाईँहरू साझा विषय बन्न सक्नुहोस्, तपाईँहरू समग्र नगरको नेतृत्व गर्न सक्नुहोस्, समग्र प्रदेशको नेतृत्व गर्न सक्नुहोस्, समग्र संहिताको भोलि चाहिँ नेतृत्व गर्न सक्नुहोस् तपाईँहरूले कम्तीमा पनि। किनभने तपाईँहरू सङ्कुचित हुँदै जानुभयो भने जनताले भोलि तपाईँहरूलाई फेरि ठेगाना लाउनेछन्। जनताले, हामी त जनतालाई जस्ता तस्तै मेसेज लगिदिनु हो तपाईँले गरेको गतिविधि। अहिले जनता भोटको आधारमा, जनतालाई सिद्धान्तको आधारमा तपाईँहरूले विभेदको राजनीति अन्त गर्नुहोस्। स्थानीय स्वायत्तताको अधिकारलाई स्थानीय शासन, तिनवटा सरकार छ, स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार, त्यसले जनताप्रतिको दायित्व पुरा गरोस्, जनताहरूको भावना सम्बोधन गरोस्, जनताहरूको कुराहरू तपाईँहरूले लिएर अगाडि बढ्नुहोस्। हामी प्रमुख प्रतिपक्षी दलको हैसियतले तपाईँहरूलाई रचनात्मक काममा अत्यन्तै सकारात्मक सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका पार्टी प्रतिनिधि बुद्धि प्रधानज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्छु।
कुरा उठ्न सक्छ, कुरा उठिराखेको छ कि हामी केन्द्रमा सरकार सञ्चालन गरेको एक वर्ष हुँदाहुँदै, प्रदेशमा सरकार सञ्चालन गरेको एक वर्ष हुँदाहुँदै विभिन्न भ्रमहरू छर्न थालिएको छ कि नेकपाको सरकारले हिजो उसले चुनावमा बोलेका प्रतिबद्धताहरू, उसले जारी गरेका घोषणापत्रहरू अनि समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्पहरू अब निराशामा बदलियो, भ्रम छर्न थालिएको छ। नेकपा यसमा सचेत छ कि हामीले धेरै वर्षको आन्दोलनबाट प्राप्त गरेको यो अधिकारलाई, जनतालाई समृद्धितिर अगाडि बढाउने कुरालाई, नेपाललाई असाध्यै सुन्दर, शान्त र समृद्ध नेपाल बनाउनको निमित्त नेकपा सचेत छ। हिजो सहयात्री भएर चाहिँ यो आन्दोलन गरिरहँदा, यो संविधान बनाइरहँदा र निर्वाचन गरिरहँदा सहयात्रीको नाममा पछि नेकपाले बहुमत ल्याइसकेपछि सत्ता छोड्न नचाहने र व्यथितिको डङ्गुर लगाएर सरकार केन्द्रीय सत्तामा राखिरहने अनि त्यो अवस्थामा गएको यो सरकारले नेपाललाई र नेपालीलाई अव्यवहारिक त्यो कानुनहरूलाई समाप्त पार्दै 72 सालको संविधानले अङ्गीकार गरेको जनताका हक र अधिकारलाई सुनिश्चितता प्रदान गर्ने नियम र कानुनहरू बनाउँदै जनतालाई समृद्धितिर अगाडि बढाउने नेकपाको चुनौती थियो। हाम्रो पार्टी अध्यक्ष केपी, प्रधानमन्त्री केपी ओलीको चुनौती थियो। त्यो सम्पूर्ण अव्यवहारिक कानुनलाई समाप्त गर्दै यो एक वर्षमा जनताका कानुन र नियमहरू संसदबाट पारित भएका छन् र सुशासनका निमित्त जग बसेको छ। यसैले म धेरै लामो कुरा गर्न चाहन्न कि अबको भ्रमहरू हामी नछाडौँ, भ्रम छर्न छाडौँ। नेकपाको सरकारले दीर्घकालीन रूपमा नेपाली बेरोजगारहरूलाई रोजगारतिर उन्मुख गर्ने, प्रत्येक बेरोजगार युवाहरूलाई आर्थिक मामिलासँग जोड्ने कार्यक्रमहरू नेकपाको सरकारले जारी गरेको छ। कि यहाँ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, यसले पक्कै पनि नेपाली बेरोजगार युवाहरूको सम्बोधन गर्नेछ। खाडी मुलुकमा गएर आफ्नो उर्वर समयलाई, उर्वर युवा शक्तिलाई जोखिमयुक्त ढङ्गबाट पसिना बगाएर रोजी रोटी चलाउने त्यो युवाहरूको अब नेपालमै स्वाभिमानी युवा भएर रोजगारसँग जोडिने अवसर नेकपाको सरकारले प्रदान गरेको छ। त्यसको सुरक्षाको ग्यारेन्टी नेकपाको सरकारले गरेको छ।
म मन्तव्यकै क्रममा प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाज्यूलाई हार्दिक आमन्त्रण गर्छु।
जसबाट सेवा प्रवाह गर्न सजिलो हुन्छ। त्यही क्रममा वडा कार्यालयले आज यो सक्षम भएको छ, नयाँ भवनबाट सेवा प्रदान गर्ने अवसर पाएको छ, त्योमा सक्षम भएको छ। र यही अनुरूपको यो जुन नयाँ भवन छ, नयाँ भवनको स्पिरिट बनाउने स्पिरिट अनुसार नै उहाँहरूले सेवा प्रदान गरी यहाँको विकास निर्माण र जनताको जीवनस्तर उठाउने काममा सक्रिय योगदान हुनेछ, सक्रिय सहभागिता हुनेछ भन्ने मैले आशा लिएको छु र शुभकामना पनि छ यहाँका वडा नम्बर ५ का आदरणीय महानुभावहरूलाई। यहाँहरूले एउटा समृद्ध नेपाल बनाउने सन्दर्भमा यो काम एउटा खुड्किला राखिसक्नु भएको छ। शुभकामना म आजको यो मन्तव्य कार्यक्रममा यहाँहरूको विकास र यहाँहरूको जुन सेवा छ, यहाँहरूले पाउनुपर्ने अधिकारको कुराहरू छ, त्यसलाई सक्षम रूपमा वडा कार्यालयले सम्पन्न गर्न सकोस्, शुभकामना व्यक्त गर्न चाहे। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारीज्यूलाई। यसै गरी म मन्तव्यकै क्रममा जिल्ला समन्वय प्रमुख श्री सन्तमान तमाङज्यूलाई हार्दिक आमन्त्रण गर्छु।
हामीले धेरै कुराहरूको लागि यही दिनहरूको देख्नको निमित्त हामी लगायत हाम्रा अग्रजहरूले धेरै सङ्घर्षहरू गर्नुभयो, राजनीतिक आन्दोलनहरूमा सहभागी हुनुभयो, त्यसै गरी आफ्नो दिलो ज्यान दिएर शहादत प्राप्त गर्नुभयो। ती शहीदहरूको सपना र आन्दोलनमा घाइतेहरूको सपनालाई साकार पार्नको निमित्त जुन मर्म र भावनाका साथ नेपालमा एउटा विभिन्न राजनीतिक आन्दोलनहरू पश्चात देशमा सङ्घीयता सहितको संविधान प्राप्त भयो। अहिले तीन तहको हामीले सरकारहरूको परिकल्पना गरेर निर्वाचनहरू सम्पन्न भयो।
र धेरै समस्याहरू हामीसँग थियो र अहिले पनि छ। र हामीले संविधान कागजमा जे कुराहरू लेखिएको थियो व्यवहार त त्यो कुराहरू सर्फेसमा हामीले पाउनको निमित्त त्यसको निमित्त कार्य गर्नै पर्छ। अहिले स्थानीय सरकारहरू भनिएको छ, सबै सिंहदरबार चाहिँ गाउँ गाउँमा आइपुगेको छ भनिएको छ, तर पूर्वाधारको कमीले गर्दा, कर्मचारीहरूको कमीले गर्दा आज जनप्रतिनिधिहरूले जुन मर्म र जुन अपेक्षाका साथ आफ्नो मतदातामा प्रदान गर्नुपर्ने सेवाहरू यी यस्ता किसिमका अब्स्ट्याकलहरूको कारणले गर्दा पुर्याउन पाइ नरहेको अवस्था तपाईँ हामी सबैलाई सर्वविदितै छ। यही क्रममा विदुर नगरपालिकाले आज स्थानीय तहबाट प्रदान हुने सेवाहरू संविधानमा प्रदत्त 22वटा अधिकारहरूलाई हाम्रो वडाबाट प्रदान गर्नको निमित्त एउटा पूर्वाधार निर्माण भएको छ। यो पूर्वाधार निर्माण भएको उपलक्ष्यमा सम्पूर्ण विदुर नगरपालिकाका 5 नम्बर वडावासीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। विदुर नगरपालिकालाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। 3 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू यहाँ आएर उद्घाटन गरिदिनु भयो, यो पनि हामीलाई गौरवको कुरा हो। हामी सौभाग्य भएका छौँ, यसमा पनि म सबै खुसी व्यक्त गर्न चाहन्छु। र अन्य धेरै कुराहरू हाम्रा पूर्व अग्रज र हाम्रा आदरणीय र हामीले सम्मान गर्नुपर्ने व्यक्तित्वहरूबाट धेरै कुराहरू आइसकेको छ। जति पनि कुराहरू आएका छन् ती कुराहरूमा हामी जनप्रतिनिधिहरू सचेत छौँ। कतिपय कुराहरू अब्स्ट्याकलहरू आएका छन्, नीतिका कुराहरू छन्, कानुनका कुराहरू छन्, ऐनका कुराहरू छन्। कतिपय कुराहरू कार्यान्वयन गर्न खोज्दाखेरि त्यो नीति नियम र कानुनको अब्स्ट्याकलले गर्दाखेरि कामहरू गर्न अप्ठ्यारो परेको छ। ती कुराहरू हामी सम्पूर्ण रूपमा आफ्नो आफ्नो फोरमहरूमा हामी एडभोकेसी गर्नेछौँ। र अब हामीलाई थाहा छ अहिलेका जनप्रतिनिधिहरू 20 वर्षपछि आएका छन् र हामीलाई थाहा छ हिजो कतिपयले यो संविधान प्राप्त गर्नको निमित्त, यो अधिकार जनताको घर दैलोमा ल्याउनको निमित्त अहिले भएका जनप्रतिनिधिहरू पनि सामेल थिए र कतिले बन्दुक बोकेर हिँडेका थिए, कति चाहिँ एउटा छुट्टै मोर्चामा बसेर एडभोकेसी गर्ने कुराहरूमा सहभागी थिए। तिनले पनि सबै कुरा बिर्सिहालेका छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छैन।
म प्रदेश सभा माननीय श्री आशा माया तामाङज्यू।
नै सञ्चालन भएर सेवादायकमा सहज पुग्छ भन्ने अपेक्षा गर्दै जुन विदुर नगरपालिकाले पक्कै पनि यो वडाले आफ्नो समस्याहरू 24 घण्टा यो वडाबाट पाउने आशासँग आशा गर्दै अझ जुन संविधानले अवनत गरिएको सरकारहरू साथसाथै हामी प्रदेश सरकारले पनि हिजो स्थानीय सरकारहरू कानुनको अभावमा पछाडि परिरहेको थियो र हामी जुन प्रदेश सरकार हामी कुनै पनि संरचना नभएको अवस्थामा र प्रदेश सरकार बिल्कुलै नयाँ भइकन पनि हामीले धेरै कानुनहरू प्रदेश सरकारबाट जुन स्थानीय सरकारलाई र यो जिल्ला समन्वयन सबै सरकारहरूलाई हामीले जुन कानुनहरू निर्माण भइसकेको छौँ, हामी प्रदेश सरकार एकदम स्पिडमा छौँ। एक वर्ष हुँदाखेरि हामीले झन्डै 30वटा कानुनहरू निर्माण भइसकेका छन्। हामी अहिले जुन स्थानीयताहरूमा कानुनको अभावले गर्दा हामीले यो काम रोकियो भन्ने हामी त्यो भावमा हामी अल्झिन दिनेवालामा छैनौँ। प्रदेश सरकारले अहिले जो सङ्घीयताको विरोध गरिरहेका छन् त्यसलाई जो विरोध गर्छ उसलाई नै सङ्घीयताको बढी आवश्यकता परिरहेको हुन्छ। जब यहाँ विरोधको आवाजहरू उठाएन भने सङ्घीयताको सफल हुन सक्दैन, यति म ग्यारेन्टी गर्न सक्छु। हामी सङ्घीयताको सफल बनाएरै छाड्छौँ र हामी सङ्घीयताको हिजो विरोध गर्नेहरूको आज घर दैलोमा सिंहदरबार भने चाहिँ आज वडा कार्यालय हिजो विदुरमा सानो काम पर्दा पनि विदुर नगरपालिका सदरमुकाममा दौडिनु पर्ने अवस्था थियो। आज वडा वडामा नै त्यसको समस्याको समाधान हुने समृद्ध यहीँ भइरहेको छ। अब प्रत्येक वडामा प्रत्येक गाउँपालिकाले आफ्नो वडाहरू अब बिस्तारै भए पनि संरचनाहरू अगाडि बढ्ने नयाँ संरचनाहरू बढ्दैछन् र यसलाई समृद्ध र जनतालाई सुखी नेपाली र समृद्ध नेपाली बन्नको लागि हामी जनप्रतिनिधिहरू सबै यो आवाज उठाइरहेको छौँ। जब विरोध हुँदैन त्यहाँ काम हुँदैन, जसले विरोध गर्छ त्यसले सुधार्ने मौका पाउँछ भन्ने मेरो आशा र विश्वासका साथ अबको यो 5 नम्बर वडाले पनि यो जनसमुदायलाई एकदम सक्षम तवरले 24 घन्टा सेवादायको लागि आज जुन वडा कार्यालय उद्घाटन गरेको छ र यो 5 नम्बर वडाले पनि अपेक्षा अनुसार पक्कै पनि सेवा पाउने आशामा हामी प्रतिबद्ध छौँ।
बद्री प्रसाद मैनालीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
आदरणीय जनसमुदायहरू, मित्रहरू, आज हाम्रो मुलुक एउटा नयाँ अभ्यासमा छ। यहाँ आज सरकारको विषयमा जानी नजानी, म त खास गरी नजानिकन भन्छु, विभिन्न खालका टीका टिप्पणी आलोचना गर्ने गरिएको छ। लोकतन्त्रमा त्यो छुट छ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो आज संहिता, मुलुक संहितामा गएपछिको तिनै तहको सरकारमा नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ, तर यसले परिणाम दिन सकेन भनेर नजानी नजानी टीका टिप्पणी गरेको हामी सुन्छौँ। म उहाँहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु र के कुरा बुझाउन चाहन्छु भने, र हामीले बुझ्नुपर्ने कुरा के छ भने यो सरकार विगतको सरकारको निरन्तरता होइन। ठ्याक्क बहुमत आयो, सबै तहमा सबै चिजको चाहिँ व्यवस्था थियो, ऐन कानुनको व्यवस्था थियो, पूर्वाधारको व्यवस्था थियो, सबै चिजको व्यवस्था थियो र आएर बहुमत आइहाल्यो, अब भट्टाभट काम गर्न थाल्ने सरकार होइन। यो सरकार भिन्नै अभ्यास, भिन्नै प्रणालीमा आएको। यसले चाहे त्यो सङ्घको भन्नुहोस्, सङ्घका केही पूर्वाधारहरू थिए होलान्, स्थानीय तहमा केही पूर्वाधारहरू थिए होलान्, हामीले नेतृत्व गर्ने प्रदेशमा त शून्यबाट नै हामीले सुरु गर्नु पर्थ्यो र सङ्घको पनि कानुनी हिसाबले कुरा गर्ने, स्थानीय तहको पनि कानुनी हिसाबले कुरा गर्ने हो भने त्यो शून्यबाट नै सुरु गरेर यो सरकारलाई अगाडि बढेको सरकार हो। त्यसैले यो एक वर्षको समयावधिमा सरकारले गर्नुपर्ने आन्तरिक गृह कार्यको कामहरू गरिरहेको कारणले उसले जति जनताले जुन अपेक्षाका साथ, जनताको जुन चाहनाका साथ परिणाममुखी काम देखिनुपर्ने हो त्यो नदेखिएको हो। त्यसैले सरकार, तिनै तहको सरकार आज आन्तरिक गृह कार्यमा, त्यो भनेको के हो भने आन्तरिक कानुन निर्माणहरूमा, चाहे त्यो सङ्घको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे स्थानीय तहको हो, कानुन बनाउने, ऐन बनाउने, नियमावली बनाउने काममा तिनै तहको सरकार भएको हुनाले परिणाम नदेखिएको हो। त्यसैले म आम नुवाकोटवासी जनता, आमा बुवा दाजुभाइलाई के आग्रह गर्न चाहन्छु भने अबको केही समयपछि त्यो जो निर्वाचनको बेलामा हामीले निर्वाचनको बेलामा जनतासामु प्रतिबद्धता गरेका र हाम्रो पार्टीले घोषणापत्रमा उल्लेख गरेका कामहरू अब क्रमिक रूपमा पुरा हुँदै जानेछन्। र मैले सन्दर्भ के जोड्न चाहन्छु भने हाम्रो मुलुक खास गरी दुई तिनवटा कारणले चाहिँ पछाडि परेको देख्छु। एउटा कारण के हो भने हामीसँग अपार स्रोत साधनहरू छ, त्यसको विगतमा सरकारको नेतृत्व गर्ने र त्यसको म्यानेजमेन्ट गर्ने मान्छेहरूले उचित ढङ्गले त्यसको चाहिँ व्यवस्थापन नगरिदिएको र नीति नियममा पनि केही त्रुटि भएका कारणले गर्दा मुलुक अगाडि बढ्न सकेको थिएन। आज यो सरकार त्यो तपाईँको तिनै त्यो म्यानेजमेन्टलाई, त्यो व्यवस्थापनलाई कसरी उचित ढङ्गले तल जग लेभलसम्म पुर्याउन सकिन्छ र त्यसलाई पुर्याउने विधि र प्रक्रियाहरू के हो भन्ने कुरालाई प्लानिङका साथ त्यो अगाडि बढिरहेको छ। हाम्रो मुलुक तपाईँहरूलाई हामीलाई सबै थाहा छ, तपाईँको चाहिँ विश्वको चाहिँ तपाईँको जलस्रोतमा दोस्रो धनी मुलुकमा पर्छ। अन्य कृषि पर्यटनको उसमा पनि हाम्रो मुलुक अपार र अब अचुर सम्भावना भएको मुलुकमा पर्छ। हामीले यसलाई उचित ढङ्गले व्यवस्थापन गर्न हामी लागेका छौँ र त्यो उचित ढङ्गले व्यवस्थापन गर्न सक्यो भने आज हाम्रो मुलुकका झन्डै 60 लाख युवाहरू अरबको चाहिँ त्यो 45-50 डिग्रीको तातोमा जुन बाध्यतावश चाहिँ तपाईँको चाहिँ त्यो खाडी मुलुकमा काम गर्न जान परिरहेको अवस्था छ। आजको यो सरकारले ती चिजहरूलाई, ती चाहिँ जनशक्तिहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ फर्काउने भनेर के विधिबाट फर्काएर कसरी उहाँहरूलाई चाहिँ रोजगार दिने भनेर चाहिँ यो सरकार त्यो नीति निर्माणमा त्यो व्यवस्थापनमा लागिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामीले अब कुरा मात्रै भाषणमा मात्रै ठुल्ठुला कुरा गर्ने, काम नगर्ने र त्यो खालको चाहिँ वातावरण नबनाउने हो भने यो मुलुक चाहिँ तपाईँको समृद्धितिर लम्किँदैन र यहाँको बेरोजगारहरूले त्यो रोजगारको समस्या चाहिँ समाधान गर्न सकिँदैन। त्यसैले हामीले हरेक तहबाट अब हामी उत्पादनसँग जोडिनुपर्छ।
साँच्चै नै प्रदेशका मुख्यमन्त्रीज्यू यहाँ भइरहँदाखेरि आज त्रिदेशीय मार्गको रूपमा रहेको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी खण्डको 82 किलोमिटर सडक निर्माण भइरहँदा आज हामी 7 किलोमिटरका जनताहरू अथवा पिपलटारदेखि ढुङ्गेसम्म रहने जनताहरू आज मुआब्जा नपाउने र मुआब्जाबाट वञ्चित हुने अवस्थामा पुगेका छौँ। र साँच्चै नै यो हाम्रो समस्या, यो हाम्रो पीर भनेका हामी प्रदेशका जनता हौँ र हाम्रो यो समस्यालाई बुझेर हाम्रो समस्याको लागि लडिदिने जुझ्ने भनेका हाम्रा यो प्रदेशका अभिभावक भनेका हाम्रा मुख्यमन्त्री हुन्। त्यसो भएको हुनाले निश्चित रूपमा मुख्यमन्त्रीज्यूले यो हाम्रो वडावासीहरू, यो हाम्रो नगरवासीहरू र यो मुआब्जाबाट पीडित जनताहरूको आवाज उहाँले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष लानुहुनेछ र हामीलाई मुआब्जा प्राप्तिको निमित्त उहाँले भूमिका खेलिदिनु हुनेछ भन्ने आशा र अभिलाषाका साथ जानुभयो प्रदेश मान्यज्यू बद्री मैनालीज्यू। र यसै गरी म मन्तव्यकै क्रममा प्रदेश सभा सदस्य मान्य हिरानाथ खतिवड़ाज्यूलाई आमन्त्रण गर्छु।
मन्त्रीज्यूबाट नै हाम्रो जिल्लाको विकासका सन्दर्भमा उहाँको नजर जो परिराखेको छ, यसबाट हामीले कति फाइदा लिन सक्छौँ, त्यो नै यो वडा कार्यालय उद्घाटनको पनि सफलता, हामी जिल्लावासीको पनि सफलता हो भन्ने म ठान्दछु। र म के भन्न चाहन्छु भने सङ्घीयता यो काँचको घर बनाई खेलेको कुरा होइन। सङ्घीयता प्राप्तिको निमित्त नेपाली आमाका 15,000 भन्दा बढी वीर सन्ततिहरूले रगत बगाउनु भएको छ। नुवाकोटको माटोमा पनि त्रिशुली, तादी र लिखुमा पानी मात्र नबगेर धेरै रगतहरू बगेको कुरा हो। यहाँको सामन्तवादलाई पछार्नको निमित्त, यहाँको यथास्थितिवादलाई पछार्नको निमित्त, प्रतिगामी र पुनरुत्थानवादीहरूलाई पछार्नको निमित्त धेरै रगतहरू बगे। त्यसैको प्रतिफल अहिले परिवर्तनका सम्भागहरूले विजय प्राप्त गर्ने अवसर बनेको हो। त्यस कारणले गर्दाखेरि यो बृहत सैद्धान्तिक सवालहरूको बारेमा म जान चाहन्न, तर वडा कार्यालय बलियो भयो भने सिङ्गो नगरपालिका बलियो हुन्छ, नगरपालिका र गाउँपालिकाहरू बलियो भयो भने सिङ्गो जिल्ला र सरकार, मुख्य मन्त्रीज्यू सहितको त्यो सरकार, प्रदेश सरकार बलियो हुने हो। सातवटै प्रदेश सरकार बलियो हुँदा, सक्षम हुँदा, त्यसले गति लिँदा सिङ्गो देशको विकास हुने हो, त्यसमा दुई मत छैन। त्यसैले म के भन्न चाहन्छु भने हामीले केही कुरा कम्पेयर गर्नुपर्छ। हामीले मञ्च पाउँदाखेरि आलोचना मात्रै गर्ने, हामीले आफैले डाडु पन्यु लिएर बस्दाखेरि हामीले केही नगर्ने बाट पनि हामीले मुक्त हुनुपर्छ। हामीले आफ्नो आङमा भैँसी चढिसकेको नदेख्ने, अरूको आङमा जुम्ना हिँडेको देख्ने प्रवृत्तिबाट पनि हामी मुक्त हुनुपर्छ। आज मुख्यमन्त्रीज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँले हेटौँडा नगरपालिका त्यति बेला चाहिँ उपमहानगर भएको थिएन होला, नगरपालिकाको नेतृत्व दुई पटक लगातार गर्नुभयो। स्थानीय निकायको विज्ञको रूपमा, एउटा अध्ययनकर्ता अध्येताको रूपमा, अन्वेषकको रूपमा, स्थानीय क्षेत्रको वैज्ञानिकको रूपमा उहाँ चिनिनुभयो। स्थानीय निकायको पुनर्संरचना आयोगको पनि उहाँ सदस्य हुनुहुन्थ्यो र उहाँले यो 753वटा बनाउने स्थानीय निकाय बनाउने क्रममा पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। किन रह्यो भन्दा उहाँले दुईचोटि हेटौडा नगरपालिकाको सफल नेतृत्व गरेर गर्न सक्दाखेरि पार्टी नेतृत्वको ध्यान उहाँलाई गयो, जनताको साथ उहाँलाई रह्यो र उहाँले आज मुख्यमन्त्रीको जिम्मेदारी पाउनुभयो। उहाँ यो राजतन्त्र ढल्दै लाग्दा डगमगाउनु भएन, हल्लिनु भएन, हेटौडाको नेतृत्व गरिराख्नुभयो, आज यो ठाउँमा पुग्नुभयो। हामीले गर्व गर्नुपर्दछ। स्थानीय तहको नमुनाको रूपमा काम गर्नको निमित्त मैले त हाम्रो मेयर साहब सन्जु पण्डितजीलाई मलाई लाग्छ दुई पटक जति मैले भने के भने तपाईँले हेटौडा हेर्नुहोला, दुई पटक स्थानीय प्रमुख हुँदाखेरि, नगरपालिकाको प्रमुख हुँदाखेरि डोरमणिज्यूले के गर्नुभएको छ, के थालनी गर्नुभएको हो हेर्नुहोस्। हामी त राजधानीको रूपमा त्यहाँ जाँदाखेरि हेऱ्यौँ, अध्ययन गऱ्यौँ, तपाईँले पनि अध्ययन गर्नुहोस्। एउटा तपाईँको हाम्रो यो नगरपालिकामा हेर्न लायक पार्क बनाउनुहोस्, त्यो पार्कको डिजाइन हेटौडामा गएर हेर्नुहोस् भने अर्को पुष्पलाल पार्क छ त्यो पनि हेर्नुहोस्, अरू गढीहरू पनि हेर्नुहोस्, त्यहाँको सडकमा सारिएका बिरुवा कत्रो भएको छ उहाँले सारेको कुरा त्यो पनि हेर्नुहोस्, खानेपानी, सिँचाइ, अरू औद्योगिक क्षेत्रहरूको बारेमा पनि अध्ययन गर्नुहोस् भनेर मैले उहाँलाई भने।
साँच्चै नै विकासको आधारस्तम्भको रूपमा रहेको वडा कार्यालय बलियो रह्यो भने यो मुलुकमा सङ्घीयता बलियो हुन सक्छ भन्ने भाव राख्दै जानुभयो। अब यसै सन्दर्भमा म मन्तव्यकै क्रममा म प्रदेशसभा मान्य श्री केशव पाण्डेज्यूलाई हार्दिक आमन्त्रण गर्छु।
जसले आफ्नो कार्यकालको पहिलो वडा कार्यालय निर्माण गरेर आफ्नै भवनबाट जनताका सेवा प्रदान गर्ने कामको सुरुवात गरेको छ र अन्य ठाउँमा पनि बिस्तारै ती कामहरू सम्पन्न गर्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग वडा कार्यालय छ, एउटा भौतिक बाहिरबाट देखिने भौतिक पूर्वाधार बन्यो र त्यो वडा कार्यालयमा चिटिक्क परेर रङसङ लगाएर टक्क पारेको वडा कार्यालय मात्र हेरेर जनताले चित्त बुझाउने छैनन्। हामीले त्यसबाट दिने सेवा कसरी दिन्छौँ, जनताहरूले कसरी सेवा प्राप्त गर्छन्, कति छिटो प्राप्त गर्छन्, त्यसका आधारमा यी वडा कार्यालयको साँच्चै औचित्यता पुष्टि हुनेछ। एउटा कर तिर्न आयो, आज त्यहाँको कर्मचारी हुनुहुन्न, अथवा तपाईँको यो पुगेन भोलि आउनुहोस्। एउटा नागरिकताको सिफारिस लिन आयो, तपाईँको यो चाहिँ भएन, अर्को दिन आउनुहोस्। एउटा जन्म दर्ता गर्न आयो, त्यो त भएन, अर्को दिन आउनुहोस्। हामीले यो भन्न थाल्यौँ भने वास्तवमा यो वडा कार्यालय भवनले जनताको चित्त बुझ्ने छैन। त्यसैले यसलाई भित्र पनि सुविधा सम्पन्न बनाउनुहोस्। आज हामी आधुनिक युगमा छौँ, यसलाई कसरी सुविधा सम्पन्न बनाउने, कसरी कम्प्युटराइज गर्ने आएका सबै चिजहरूलाई। अब प्रधानमन्त्री कार्यालयबाट घोषणा भएको छ कागज रहित बैठकको सुरुवात। तपाईँहरूले पनि कागज रहित कामको सुरुवात वडा कार्यालय कसरी सुरुवात गर्ने, त्यो बाटोमा हामीले सोच्नु जरुरी छ र यसलाई त्यही गतिमा अगाडि लैजानु जरुरी छ। अझ घरमै बसेर जनताले अनलाइन सुविधा प्राप्त गर्ने स्थिति पनि हामी प्रदान गर्न सक्छौँ र त्यो अवस्थामा हामी अगाडि बढ्नु जरुरी छ। त्यसको निम्ति पनि म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
साँच्चै नै जनताको अभिमतले स्थापित वर्तमान दुई तिहाई सरकार जनताको पक्षमा काम गर्न व्यग्र छ र हिजो गरेका विकृत र विसङ्गतिले गर्दा कहीँ कतै अलमलमा परेको देखे तापनि त्यसो नभइकन दीर्घकालीन योजनाका साथ लागेको छ।
र हामी सबैले आआफ्नो ठाउँबाट जुटौँ र सहयोग गरौँ भन्ने भावका साथ उहाँ जानुभयो र हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। र यो सन्दर्भमा म तपाईँहरूको वडाको वडाध्यक्ष अनि यो कार्यक्रमको सञ्चालन भइरहँदाखेरि मेरो काम वक्तालाई बोलाउने र भाषण गर्न लाउने भयो, तर यहाँको वडाको जनताको म्यान्डेट लिएर तपाईँले के राख्यो भन्दाखेरि भोलि दिने जवाब छैन। त्यसो हुनाले म आफ्ना कुराहरू केही राख्नु निम्ति म अब यो कार्यक्रमको सभापति र प्रमुखजीसँग आग्रह गर्न चाहन्छु। म समय धेरै लिन्न कि हाम्रो बारेमा यहाँका मुख्यमन्त्रीज्यू अत्यन्त जानकार हुनुहुन्छ र हामी सबैको उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। 2054 सालदेखि यो सिङ्गो मुलुकको नगरपालिका सङ्घको नेतृत्व गरेर र अहिलेको यो पालिकाहरूलाई न्याय सम्पन्न बनाउनु पर्छ भनेर लामोसँग सङ्घर्ष गरेर हाम्रो यो वडा कार्यालय उद्घाटनसम्मको जिम्मेवारी र यसको जस म आदरणीय दाजु मुख्यमन्त्रीज्यूलाई दिन चाहन्छु। तर उहाँ मुख्यमन्त्री भइरहँदाखेरि उहाँ आज हाम्रो यो मुलुकको 3 नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, तर हामी उहाँका यो प्रदेशका जनता हौँ र हामी यो जनताहरू आफ्नो घर करेसामा र बारीमा गाडी गुडेर राख्दाखेरि हामीले पाउने मुआब्जा जो छ 7 किलोमिटरको मुआब्जा छ, त्यो मुआब्जा राज्यले दिन लागिरहँदाखेरि तर यहाँका केही तत्त्वहरू जसले त्यो न्यायिक वा अर्धन्यायिक संस्था रहेका मान्छेहरू हुन्, संस्थाहरू हुन्, त्यसको कारणले गर्दाखेरि आज पिपलटारदेखि ढुङ्गेसम्मका जनताहरू मुआब्जाबाट वञ्चित गरिँदैछ। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु कि हामी यो प्रदेशका जनता, तपाईँ यो प्रदेशका अभिभावक हुनुहुन्छ र तपाईँले पिपलटारदेखि ढुङ्गेसम्मका जनताहरूले सडकको दायाँ बायाँ 15-15 मिटर मुआब्जा पाउने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूसम्म यो कुरालाई राखेर छिट्टै नै हामीले मुआब्जा पाउने कुरामा हामी विश्वस्त छौँ। मैले हाम्रा प्रदेशका मुख्यमन्त्रीज्यूसँग यही आग्रह गर्न चाहेँ। र साँच्चै नै आज यो मुलुकमा प्रदेशको सरकार हामीले अनुभूति गरेका छौँ, यसमा नै अनुभूति गरेका छौँ कि आज यो जिल्लामा 88वटा वडामा तपाईँ हाम्रो वडा 5 नम्बर वडाले प्रदेश स्तरीय रङ्गशाला बनाउन लागेको छ। त्यसको निमित्त 1 करोडको पनि विनियोजन बजेट प्रदेश सरकारले गरेको छ। एकीकृत बस्ती विकासको लागि 1 करोड रुपियाँ छुट्याएको छ। पुष्पलाल स्मृति पार्कको लागि 50 लाख छुट्याएको छ। अनन्तकालीन खानपानीको लागि 30 लाख रुपियाँ व्यवस्था गरेको छ। सहित के अरे यो संस्कृत विद्यालयको लागि 20 लाखको विनियोजन गरेको छ। त्यस्तै गरी बुढौली घरहरू निर्माणको लागि 30 लाखको व्यवस्थापन गरेको छ। यो ढङ्गले हाम्रो मात्रै वडामा प्रदेश सरकारले 3 करोड 30 लाख रुपियाँ विनियोजन गरेको हामीले पाएका छौँ। त्यसको निमित्त म प्रदेश सरकार प्रमुखलाई र प्रदेश सरकारको टिमलाई यो वडाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यही सन्दर्भमा वडावासीहरूले मलाई दिएको म्यान्डेट के हो भने, र म मुख्यमन्त्रीज्यूको ध्यान के मानेमा आकर्षण चाहन्छु भने, आज यसै वडामा यो नेपालको एकीकरणको सूत्रधार मानिएका बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसको अन्तिम दाह संस्कार यही वडाको देवीघाटमा गरिएको थियो। त्यसकारण देवीघाट यस्तो एउटा क्षेत्र हो जसमा धार्मिक दृष्टिकोणले महत्त्व राख्दछ, ऐतिहासिक दृष्टिकोणले महत्त्व राख्दछ, पुरातात्विक दृष्टिकोणले महत्त्व राख्दछ। त्यसो हुनाले त्यो देवीघाट क्षेत्रको बृहत्तर विकासको निमित्त डिपिआर बनाएर सिङ्गो यो प्रदेशलाई चिनाउन सक्ने हामीसँग एउटा प्लान यो जिल्लालाई चाहिएको छ, यो नगरलाई चाहिएको छ। त्यसको निमित्त म मुख्यमन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो यो कार्यक्रम भइरहेको अगाडि 100 मिटर अगाडि बढ्यो भने सिङ्गो पिपलटार छ, जो पिपलटारमा आधीभन्दा बढी जनसङ्ख्याहरू कुमारहरूले बसोबास गरेको छ र 400 भन्दा बढी घर दूर रहेको त्यो स्थानमा अहिलेसम्म खानेपानीको उचित व्यवस्थापन हुन सकिरहेको छैन। र हामी चाहन्छौँ त्यो ठाउँमा प्रदेश सरकारले 400 घर धुरीलाई एकीकृत खानेपानीको एउटा कार्यक्रम लिएर आएर हामीलाई सहज ढङ्गले खानेपानीको व्यवस्थापन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यो सँगै अहिले मुख्यमन्त्रीज्यूले आसन ग्रहण गरिरहनुभन्दा पछाडिपट्टि सिंहको एउटा टार छ जसलाई माझी टारको नामाकरण गरिएको छ। यो माझी टार हिजो बडा महाराज पिनाइ शाहलाई तादी खोला तार्नको निमित्त जुन माझीहरूले डुङ्गामा राखेर सहयोग गर्यो र त्यो तत्कालीन समयमा तत्कालीन राजाहरूले माझीहरूलाई बक्सिस गरेको यो टार माझी टार, जसबाट हामी यो जिल्लाका 12वटा पालिकाहरूलाई देख्न र हेर्न सक्दछौँ। यो सुन्दर टार जसमा आज एकीकृत बस्ती विकासको योजनामा आज यो टार आफैमा अल्मलिएको छ। यदि यो टारको सुन्दर विकास गर्न सकियो भने मलाई लाग्छ यो विदुर नगरपालिकाको एउटा सुन्दर वैकल्पिक सहरको रूपमा यसमा हामीले विकास गर्न सक्नेछौँ। र यिनै आग्रहहरू मैले मुख्यमन्त्रीज्यू समक्ष राख्न चाहेँ र हामीलाई आशा छ विदुर नगरपालिकाबाट समपूरक योजनामा प्रदेश सरकारलाई केही योजनाहरू पेश गरिएको छ र जसमध्ये निपोडाँडा पार्क राखिएको छ र यसलाई भर्खर मलाई मुख्यमन्त्रीज्यूको सिग्नलबाट प्रदेशसभा सदस्यले जानकारी गराउनुहुन्छ कि निपोडाँडा पार्क निर्माणको लागि प्रदेश सरकारबाट त्यो कार्यक्रम स्वीकृत भइरहेको छ। यसको निमित्त म उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ताली बजाएर स्वागत गर्नलाई अनुरोध गर्दै र यिनै आग्रह र यिनै विश्वासका साथ म उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्दै म अब यस कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख व्यक्तित्व र हामी सबैको अभिभावक प्रदेश नम्बर 3 का मुख्यमन्त्री तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री डोरमणि पौडेलज्यूलाई आफ्नो सारगर्भित प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुने हार्दिक अनुरोध गर्दछु।
समय धेरै छुटिसकेको छ, धेरै एउटा प्रोग्राम सकेर पुग्नु हिँड्नु पनि छ, त्यसैले मैले लामो समय लिन्न र यहाँ साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, सबै कुरा गरिसक्नु भएको छ। प्रदेश सरकारका भूमिकाका बारेमा, प्रदेश सरकारले गरेका कामका बारेमा, स्थानीय सरकारका बारेमा धेरै कुरा राखिसक्नु भएको छ। म थोरै के भन्न चाहन्छु भने, पहिले त यो वडा कार्यालय भवनको उद्घाटन गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको निमित्त म विदुर नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै साथीले भन्नुभयो, म लामो समयदेखि स्थानीय सरकार हुनुपर्छ, स्थानीय सरकारले मात्रै जनताका पीर मर्कालाई, जनताका काम कुरालाई अगाडि बढाउन सक्छ र ऊ बुझेको र नजिकको सरकार हुन्छ। त्यसैले सिंहदरबारमा बसेर सबै ठाउँको शासन गर्ने भनेको यो असम्भव कुरा हो र जनताको मूल मर्मप्रति सिंहदरबार संवेदनशील हुन सक्दैन, बुझेको हुँदैन। त्यसैले यो मुलुकलाई अगाडि बढाउने हो भने स्थानीय सरकार बलियो हुनुपर्छ र स्थानीय सरकारको माध्यमबाट मात्रै मुलुकको विकास गर्न सकिन्छ भनेर धेरै लामो समयसम्म आन्दोलन गरियो। म मेयर हुँदा समेत मैले दुईचोटि टाउको फुटाएको छु, जेल पनि गएको छु मेयर भइसकेपछि पनि। मलाई त्यति बेलादेखि नै हामीले आन्दोलन गरेका हौँ र यो अहिलेको जुन संविधानमा जुन व्यवस्था भएको छ, त्यो संविधानमा भएको व्यवस्थामा मलाई लाग्छ त्यो हाम्रो भूमिका पनि रहेको छ। त्यसैले हामीले गर्व गर्नुपर्छ, हाम्रो चाहना, हाम्रो इच्छा र स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ भन्ने जुन अवधारणा थियो र त्यो अहिलेको संविधानले दिएको छ। स्थानीय सरकारहरू स्वाभाविक रूपमा बलियो हुनुभएको छ। अब बलियो त हुनुभयो संवैधानिक हिसाबले हामी धेरै बलियो भयौँ, तर व्यवहारमा धेरै कठिनाइहरू अहिले पनि छन्।
भर्खर एउटा वडाको हामीले उद्घाटन गरिरहेका छौँ, अझ धेरै वडाहरू निर्माण गर्न बाँकी नै छ, जहाँ सेवा दिनको निमित्त, जनतालाई सहज सेवा उपलब्ध गराउनको निमित्त हामीले भौतिक संरचना निर्माण गर्नै पर्छ। भौतिक संरचना बिना हामी सोचे अनुसारको सेवा दिन सक्दैनौँ, सहज सेवा दिन सक्दैनौँ। त्यसैले नगरपालिकाले प्राथमिकतामा राखेर कहाँ कहाँबाट हुन्छ, त्यो प्रदेश सरकार होला, त्यो सङ्घीय सरकार होला, स्थानीय सरकार होला, यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मलाई लागेको छ। र यो वडा कार्यालयहरू सबै व्यवस्थित हुनुपर्छ, राम्रो संरचना हुनुपर्छ, तब मात्रै राम्रो ढङ्गले सेवा प्रवाह गर्न सक्छौँ हामी। र यो पहिलो पटक हामी यहाँ उद्घाटन गरिरहेका छौँ, सुरुवात भएको छ र आगामी दिनमा यसले निरन्तरता पाउनेछ। र हामी यो 4 वर्षभित्रमा हाम्रा सबै वडा कार्यालयहरू निर्माण गरिसक्ने योजना यहाँहरूले राख्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सरकार 761वटा सरकारले शासन गरिरहेको छ। 761वटा सरकार अहिले विद्यमान अवस्थामा रहेको अवस्था छ। त्यसैले यी प्रत्येक सरकारहरू आफूमा स्वायत्त छन्, आफूमा स्वतन्त्र छन्। हामी आफ्ना कानुनहरू आफै बनाउने समेत अधिकार संविधानले दिएको छ। कतिपय कानुनहरू हामी आफै निर्माण गर्न सक्छौँ। त्यो भनेको संसारको इतिहासमा यो जति प्रजातान्त्रिक सरकार छैन। संसारमा कहीँ पनि स्थानीय तहलाई यो तहसम्मको अधिकार प्रत्यायोजन गरेको छैन। हाम्रो नेपालमा मात्रै सबै स्थानीय तहले यो अधिकार प्राप्त गरेको छ। त्यसैले यो अवसरलाई हामीले गुमायौँ भने, यो अवसरको फाइदा हामीले लिन सकेनौँ भने र हाम्रा मेहनतहरू, हिजोका आन्दोलनहरू, हिजोका सङ्घर्षहरू जम्मै डुब्छन्। त्यसले पनि हाम्रो काँधमा असाध्यै ठुलो जिम्मेवारी आएको छ। सबै जनप्रतिनिधिहरूले यो कुरालाई आत्मसात गर्नुपर्छ कि हाम्रो काँधमा आएको यो जिम्मेवारीलाई हामीले इमान्दारिताका साथ निर्वाह गर्न पर्छ, निर्वाह गर्छौँ भन्ने प्रतिबद्धता सबैले जनाउनु भयो भने मात्रै यो सफल हुन्छ। यहाँ सङ्घीयताका कुराहरू उठे, म के भन्छु भने अब यो सङ्घीयताको बहस गर्ने बेला होइन। सङ्घीयता नेपालमा आइ नै सक्यो, नेपालमा आइसक्यो, कार्यान्वयन भइसक्यो। त्यही सङ्घीयताको माध्यमबाट तीन तीनवटा सरकार बनिसके, संविधान निर्माण भइसक्यो, सरकारले निर्वाचन भइसक्यो, काम सुरु गरिसक्यो। अब फेरि पनि सङ्घीयता के हो भनेर प्रश्न गर्ने कुरा यहाँहरूबाट कसै कहीँबाट पनि हुनु हुँदैन भन्ने मलाई लाग्छ। किनभने सङ्घीयता मुलुकले आइसक्यो, अब यो सङ्घीयतालाई संस्थागत गर्ने भन्दा विकल्प हामीसँग छैन। यसैलाई संस्थागत गर्ने हो, यही माध्यमबाट देशको विकास गर्ने हो, देशको निर्माण गर्ने हो। यो विषयमा हामी सबै प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सङ्घीयताको बहस निकालेर यो फेल हुन्छ, यो पास हुन्छ, यो अगाडि बढ्छ बढ्दैन होइन। सङ्घीयता आयो, सङ्घीयतालाई बलियो बनाउनुपर्छ, सङ्घीयतालाई संस्थागत गर्नुपर्छ। यो मान्यता सबैले राख्नु जरुरी छ। अब परिवर्तनका कुरा गरौँ। हामीले धेरै ठुला परिवर्तन गऱ्यौँ, साथीहरूले भनिसक्नुभयो। ठुला आन्दोलन पनि भए। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त धेरैले धेरैले शहादत प्राप्त गरे। धेरै ठुला ठुला आन्दोलन भए, जनयुद्ध भए, जनसङ्घर्ष भए, धेरै धेरै लामो समयदेखि आन्दोलन भयो र पटक पटकको आन्दोलनले हामी यहाँ आइपुगेका छौँ। त्यसैले सङ्घीयता ल्यायौँ, व्यवस्था परिवर्तन भयो। अब यो व्यवस्था परिवर्तनको साथसाथै हामीले मुलुकलाई परिवर्तन गर्ने, नयाँ नेपाल निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने जुन अभियान सुरु गरेका छौँ, त्यो अभियान सफल बनाउनको निमित्त सबभन्दा पहिले तपाईँ हामीमा परिवर्तन हुनु पर्यो, म परिवर्तन हुनु पर्यो, तपाईँ परिवर्तन हुनु पर्यो, यसलाई आत्मसात गर्नु पर्यो। यो परिवर्तनलाई आत्मसात गर्न सक्यो भने मात्रै अनि सबै कुरा सम्भावना हुन्छन्। व्यवस्था परिवर्तन भयो। हिजो गाउँ विकास समिति भनेको ठाउँमा गाउँपालिका भयो र हिजो एउटा नेपाल सरकारको एउटा युनिटको रूपमा रहेको संस्था आज सबभन्दा बलियो भयो, अधिकार सम्पन्न भयो। तर हामीमा कुनै परिवर्तन आएन भने त्यसको कुनै अर्थ रहँदैन। हामीमा एउटा के प्रवृत्ति रह्यो भने हिजोकै हो, हिजोको लिगासी जे छ त्यही अनुसार काम गर्ने, हिजो यसो गरेको थियो अब यसो गर्ने, हिजोको मान्यतालाई तोड्दै नतोड्ने, त्यो मान्यता अहिलेसम्म हामीसँग छ। त्यसैले सबभन्दा पहिले म तपाईँहरूलाई के आग्रह गर्छु, खास गरेर निर्वाचित साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने हामीले आफूलाई परिवर्तन गर्ने हो, हाम्रा कामलाई परिवर्तन गर्ने हो, हाम्रा शैलीलाई परिवर्तन गर्ने हो। काम गर्ने शैलीमा परिवर्तन गर्न सकेनौँ भने, विकासका बारेमा हाम्रा अवधारणाहरू प्रष्ट हुन सकेनन् भने हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसैले विकासका बारेमा एउटा स्पष्ट धारणा, स्पष्ट खाकासहित तपाईँ आउनुभयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। मैले के जोड्न खोजेको भने हामी आफूलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने जे अभियानमा हामी लागेका छौँ, सबभन्दा पहिले हाम्रा काम गर्ने शैलीहरू जुन ढङ्गले हामीले हिजो काम गऱ्यौँ आज पनि त्यही ढङ्गले काम गर्दै गयौँ भने हामीले देखेका सपना पुरा हुने छैनन्। हामी जहाँका त्यहीँ बस्छौँ, किनभने हिजो जे गरेका थियौँ आज त्यही गऱ्यौँ भने हिजो जहाँ थियौँ हामी त्यहीँ हुन्छौँ। हामीले फड्को मार्नु छ, धेरै अगाडि बढ्नु छ, धेरै काम गर्नु छ भनेपछि छिटो छिटो काम गर्नुको निमित्त हाम्रा अभियान पनि त्यही दिशातर्फ उन्मुख हुनुपर्छ। हिजो धेरै अवरोधहरू भए, धेरै बाधाहरू भए, हिँड्न चाहेर पनि हिँड्न सकेनौँ, बाटो खुला थिएन, बाटोमा तगाराहरू थिए, अब्स्टाकलहरू थिए, खाल्टाखुल्टी थिए, गाडी दौडिन सक्दैन थियो। अब त्यसलाई सफा गरेर दौडिने बाटो बनाउनु पर्यो, कुद्ने बाटो बनाउनु पर्यो भने मात्रै हामी निर्धारित समयमा पुग्छौँ। हामीलाई धेरै टाढा पुग्नु छ, तर हाम्रा गति हिजोकै जस्तो गतिमा बसिराख्यौँ भने हामी टाढा पुग्न सक्दैनौँ। त्यसैले हाम्रा गतिलाई परिवर्तन गर्नुपर्छ। साथीहरूले उठाइहाल्नुभयो, मैले 10 वर्ष हेटौडा नगरपालिकाको मेयरका रूपमा काम गर्दा 50 वर्ष गर्न नसकेको काम भएको थियो। कुनै पैसा भएर होइन, धेरै रकम भएर होइन, त्यति बेलाको बजेट 1-2 करोडभन्दा बढी थिएन त्यो नगरपालिकामा। आज एउटा गाविसमा, एउटा गाउँ, हिजो एउटा गाविसमा 51 सालमा 3 लाखबाट सुरु गरेको गाविस अन्तिममा आउँदा 30 लाख जति 35 लाख पुगेको थियो। आज त्यो गाविस 30 करोड, 35 करोड, 40 करोड र ठुला गाउँपालिकाहरू नगरपालिकाहरू 40-50 करोडको बजेट सञ्चालन गर्ने अवस्थामा पुगेका छन्। अनि हिजोसँग दाँजेर हुँदैन, आज फड्को मारेको छ। हामीले कामका मात्रै कुरा गरेका छैनौँ, त्यसका स्रोत र साधनका पनि कुरा गरेका छौँ। सरकारले स्रोत र साधन जुटाइदिएको छ, जुटाउनु पर्छ, त्यो जिम्मेवारी हाम्रो भयो। अहिले भर्खर हाम्रा वडा अध्यक्षज्यूले भन्नुभयो, प्रदेश सरकारले पहिलो पटक, हामी त भर्खर जन्मेका थियौँ, हामीसँग केही थिएन, बस्ने ठाउँ थिएन, व्यवस्थापन थिएन, कानुन थिएन, कर्मचारी थिएन। त्यो अवस्थामा पनि हामीले यो एक वर्षभित्रमा जे जति काम गऱ्यौँ, जसरी बजेटहरू विनियोजन गऱ्यौँ, त्यो पर्याप्त हो भन्ने मलाई लाग्छ।
सरकारमा भन्नुहोस्, कहीँ कसैले इमान्दार बेच्यो, इमानी भएन, उसले बदमासी गर्यो, ढिलासुस्ती गर्यो, काम कारवाही भएन, यो किन यो भवन? यो भवनबाट दिने सेवा पनि त्यही ढङ्गको हुनु पर्यो। कर्मचारीले घुस खाने, पैसा मागेर मात्र भ्रष्टाचार होइन, काम नगर्ने पनि भ्रष्टाचार हो। काम गरेन भने त्यहाँ पनि ठुलो भ्रष्टाचार भन्ने बुझ्नुहोस्। किनभने काम गरिएन भने त्यो समयको बर्बादी, त्यो समय जसले उसले जिम्मा लिएको छ, 7 घन्टा 8 घन्टा कर्मचारीले काम गर्ने जुन जिम्मा लिएको छ, त्यहाँ 2 घन्टा मात्रै ठगियो भने त्यो 2 घन्टा भ्रष्टाचार गरेको, त्यसलाई हिसाब गर्नुहोस् त्यसको मूल्यमा कति हुन्छ। त्यसैले यस्ता कुराहरू हामी एउटा भ्रष्टाचार रहित, भ्रष्टाचारलाई शून्य सहनशीलतामा लैजाने हामीले रणनीति तयार गरेका छौँ। त्यो अनुसार प्रदेश सरकार यसलाई कार्यान्वयन गर्छ, लागू गर्छ, चाहे त्यो जोसुकै होस्, चाहे त्यो जनप्रतिनिधि, चाहे त्यो कर्मचारी। मैले धेरै ठाउँमा भने कर्मचारी साथीहरू होइन, जनप्रतिनिधि साथीहरू सुनिएछ, धेरै ठाउँमा मैले सुनेको छु, यहाँ डोजरका ठेकेदार हुनुहुन्छ धेरै। सबैजना काम गर्ने कुराभन्दा पनि डोजर चलाएर पैसा कमाउने कुरापट्टि पनि केही लाग्नु भएको छ। कुनै गाउँपालिकामा त मैले सुने सबै वडा अध्यक्षहरूको डोजर छ र आफ्ना वडामा आफ्ना डोजर चलाएर व्यवसाय गर्नुहुन्छ। त्यस्तो कुरा अब यो सरकारले छुट दिनेवाला छैन।
ठेकेदारी गर्नेले जनप्रतिनिधि भएर ठेकेदारी गर्न पाइँदैन। ठेकेदार ठेकेदारै हुनु पर्यो, जनप्रतिनिधि जनताको प्रतिनिधि हुनु पर्यो, जनताको काम गर्नु पर्यो। अब सबै जनप्रतिनिधिहरूले यो खालको व्यवसाय, यो सालको ठेकदारी प्रथालाई तपाईँले अन्त गर्नु जरुरी छ। यस्ता कुरा दोहोरिन हुँदैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी जनप्रतिनिधिहरू जनताका सेवक, जनताका भोट लिएर जनताका बीचमा धेरै प्रतिबद्धताहरू जाहेर गरेर काम गर्छौँ भनेर अहिले आफू मात्रै काम गर्ने, मतलब आफ्नो खुसीले आफ्ना हित हुने काम गर्यौँ र जनताका हित हुने काम गरेनौँ भने त्यो बेठिक हुन्छ र भोलिका दिनमा इतिहासले तपाईँहरूलाई धेरै गम्भीर गम्भीर सजाय दिन्छ। यसप्रति सबैलाई सचेत हुन म आग्रह गर्छु र जनसमुदायहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने फेरि पनि म भन्छु, तपाईँहरूले पनि सचेत हुन जरुरी छ। तपाईँहरूले सजग बनाउन जरुरी छ सबैलाई। यदि कसैले बाटो बिराउन थाल्यो भने, कसैले गलत काम गर्न थाल्यो भने तपाईँहरू सचेत हुनुहोस्। नागरिक समाजको दायित्व हो, त्यो नागरिकको दायित्व हो। हामी जति अधिकार छ प्रत्येक नागरिकको त्यति अधिकार छ। तपाईँले त्यसरी बुझ्नुहोस्। यहाँ मञ्चमा बस्ने ठुला ठुला, तल बस्ने साना होइन। म सम्मान गर्छु तपाईँहरूलाई। हामी सबै समान हौँ, सबै समान हौँ। पोजिसनको हिसाबले कोही मान्छे केही क्षण माथि बस्ला, भोलि हामी तल बस्छौँ, तपाईँहरू माथि आउन सक्नुहुन्छ। माथि र तलको सवाल होइन, फुलका माला कसैले धेरै लगाउलान् कसैले नलगाउन्, त्यो सवाल होइन। त्यसैले म के भन्छु भने हामी सबैको अधिकार छ, सबैको समान अधिकार छ। कस्ता कुरामा भने यदि कसैले नराम्रा काम गर्छन् भने त्यसलाई राम्रो कामतिर लैजाने तपाईँहरूको पनि दायित्व हो। तपाईँहरू चुप लागेर बस्नुभयो, हेर्नुभयो, अपराध गरेको छ, भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, काम चोरेको छ, ठगेको छ, तर तपाईँहरू केही बोल्नुहुन्न भने तपाईँहरूको पनि दोष हो। त्यसैले यो बारेमा पनि मैले यहाँहरूलाई आग्रह गरेँ। अब मैले थोरै विकासका कुरा गर्छु। पहिले अघि मैले भने विकास भनेको अबको विकास समृद्धि ल्याउने विकास हो। अबको विकास टालटुले मात्रै विकास होइन। अबको विकास काम चलाउ विकास होइन, यति गरिदिउँ भइहाल्छ, यति टालौँ भइहाल्छ, त्यो खालको विकासले समृद्धि ल्याउन सकिँदैन। समृद्धि ल्याउनको निमित्त ठुला ठुला योजनाहरू, ठुला ठुला कामहरू जसले रोजगारी सृजना गर्न सक्छ, जसले जुन योजनाले तपाईँको उत्पादनमा जोड दिन सक्छ, उत्पादन बढाउन सक्छ, जुन योजनाले उद्योग ग्रामहरू स्थापना गर्न सकिन्छ, शिक्षा र स्वास्थ्य जहाँ प्रविधियुक्त शिक्षालाई अब अगाडि बढाउनु पर्छ। अहिलेको शिक्षा प्रणालीले केवल बेरोजगार उत्पादन गर्यो, यो शिक्षा प्रणाली होइन भएन भनेर भाषण गर्ने, धेरै नारा लगाउने, जुलुस लाउने मान्छे हामी नै हौँ। अहिले हामी सरकारमा छौँ, सत्तामा छौँ। यति बेला हामीले परिवर्तन गर्न सकेनौँ भने, यति बेला हामीले नयाँ ढङ्गले शिक्षा प्रणालीलाई नयाँ ढङ्गले अगाडि बढाउन सकेनौँ भने त्यो भोलिको इतिहासले, भोलि पुर्खाले हामीलाई त्यही, भोलिका पुस्ताले हामीलाई त्यही भन्छ। त्यसैले अहिलेको समय समृद्धि ल्याउनको निमित्त हाम्रा सबै योजनाहरू त्यतातिर उन्मुख हुनु पर्यो। यो सडकका कुरा, यो सडक रसुवा गएर आइयो, रसुवाको भन्सार नाकामा गएर हेर्दा लाज लाग्छ, शिर निहुराउनु पर्छ। तपाईँ उतातिर हेर्नुभयो भने चाइनाको त्यो अवस्था छ, अनि त्यही पुलभन्दा यता हामी त्यो अवस्थामा बसेका छौँ। यो सडक नेपालको लाइफ लाइन हो। यसले दक्षिणी मुलुकदेखि लिएर उत्तरको मुलुकलाई जोड्छ। दुईटा देशलाई जोड्ने सडक लाइफ लाइन, जहाँ दिनको 16-20 करोड 50 करोड रुपियाँ, मैले सुने 6 अरब भन्दा बढी अहिले पैसा उठिसकेको छ। 6 अरब भन्दा बढी पैसा उठिसकेको छ। तर तपाईँ जानुहोस् त्यो सडकको हालत कस्तो छ। त्यो सडकको हालत यस्तो छ, भोलि एकचोटि हिँड्ने मान्छे दोहोऱ्याएर त्यहाँ जान सक्दैन। त्यो सडकले त्यहाँको जीवनस्तरलाई कहाँ पुर्याएको छ हेर्नुहोस्। त्यहाँ रसुवाको जीवनस्तर मास्तिर हेर्नुभयो भने त्यहाँ पर्यटकहरूको भिड लाग्ने ठाउँ छ। त्यहाँ यति मान्छे मानसरोवर जानेदेखि लिएर सारा सारा मान्छेको यात्रा त्यहाँबाट सम्पन्न हुन्छ। तर बाटो त्यस्तो छ, एक पटक गएपछि अर्को पटक हेर्न सक्दैन। भनेपछि त्यस्ता कुरालाई सरकारले प्राथमिकता दिनुपर्ने। जुन मार्गबाट सबैभन्दा बढी त्यहाँ हजारौँ मान्छेले रोजगार पाएका छन् र त्यस्तो सडकलाई महत्त्व नदिँदाखेरि हामी हाम्रा विकासका योजनाहरू हामी कता फर्केर काम गरिरहेका छौँ, हामी कतातिर गइरहेका छौँ, कुन दिशातिर गइरहेका छौँ, के हो हाम्रो प्राथमिकता? प्राथमिकताका आधारमा काम गर्ने हो वा टालटुले काम गरेर काम चलाउ काम मात्रै गर्ने हो? त्यसैले यस्ता कुरालाई, महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनु जरुरी छ। सरकार गम्भीर बन्नुपर्छ र यो विषयमा मैले केन्द्र सरकार यो राजमार्ग, यसलाई लोकमार्ग, यो लोकमार्ग केन्द्र सरकारको मातहतमा छ।
सरकारलाई यो सडकलाई, विभिन्न सडकलाई प्रदेश सरकारको मातहतमा रहने, केन्द्र सरकारको मातहतमा रहने, स्थानीय सरकारका मातहतमा रहने सडकलाई परिभाषित गरिँदैछ। त्यसलाई मापदण्ड निर्धारण गरेर कुन सडक कुन सरकारले सञ्चालन गर्ने भन्ने छ। यो सडक यो सङ्घीय सरकार अन्तर्गत पर्छ, यो लोकमार्ग भएको हुनाले। त्यसैले यो सडकलाई व्यवस्थित गर्नुको निमित्त म तात्काल नेपाल सरकारसँग आग्रह गर्छु। मलाई विश्वास छ म केही समयभित्र यो सडकको निर्माण हुन्छ। अब जहाँ यो सडकको तपाईँहरूले मुआब्जाको कुरा गर्नुभयो, हामी जनताका प्रतिनिधि, जनताका हितका निमित्त काम गर्ने हो, तपाईँ ढुक्क हुनुहोस्। हामी हाम्रा लागि चुनिएको होइन, मेरा लागि काम गरेर आएको होइन। तपाईँ हामी कोही पनि जनताका प्रतिनिधि तपाईँका लागि होइन, जनताका लागि जसले हजारौँ हजार जनताले हामीलाई भोट दिएका छन् तिनका प्रतिनिधि हौँ हामी। जनताका प्रतिनिधिले जनताका अहित हुने काम कसैले गर्छ भने त्यो मान्य हुँदैन। त्यसैले हामी नियम र कानुनको परिधिभित्र रहेर नियम र कानुन मान्नुपर्छ, विधिसम्म चल्नुपर्छ, विधिसम्म नचल्ने कुरा हुँदैन। तर त्यो विधिमा पनि केही परिवर्तन गर्नुपर्छ भने, त्यहाँ कानुनमा पनि केही परिवर्तन गर्नुपर्छ भने त्यसलाई पनि गर्न तयार हुनुपर्छ सरकारले। हाम्रा कानुन हिजोका ठेली पल्टाएर यी सबै कुरा गर्न थाल्यौँ भने फेरि मैले अघि भने हिजोका कानुनले हामीलाई जहाँका तहीँ राख्छ, हिजोको कानुनले आज जहाँ छौँ भोलि त्यहाँ पनि त्यहीँ रहन्छौँ। त्यसैले त्यहाँ कहाँ कहाँ परिमार्जन गर्नुपर्छ, कहाँ संशोधन गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, यी तमाम कुरा गर्ने पनि सरकारको जिम्मेवारी हो, तपाईँहरू जनप्रतिनिधिहरूको पनि जिम्मेवारी हो। यी सबै कुरालाई मध्यनजर राख्दै, म अन्त्यमा के भन्छु भने जनप्रतिनिधिको काँधमा धेरै ठुलो जिम्मेवारी छ, धेरै ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई इमान्दारिताका साथ हामीले निर्वाह गर्न सक्यौँ भने काम आफै बन्दै जान्छ। त्यसैले तपाईँहरूले अब गर्ने योजना, अब ल्याउने योजना, प्रदेश सरकारसँग केन्द्र सरकारसँग ल्याउने योजना व्यवस्थित ढङ्गले योजनाहरू ल्याउन म आग्रह गर्न चाहन्छु। र सानातिना खुद्रा योजनाहरू तपाईँहरू आफैले गर्ने हो।
अत्यन्त महत्त्व दिएर यो समय प्रदान गरेर यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त समय दिनुहुने मुख्यमन्त्रीज्यू, प्रदेश सभासदज्यूहरू, मञ्चमा आसीन अतिथिगणहरू, वडावासी, नगरवासी, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यो सभालाई विधिवत रूपमा चाहिँ समापन गरिदिनु हुनको निमित्त म विदुर नगरपालिकाका प्रमुख श्री सन्जु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
गर्दिन, भ्रष्टाचार हुन दिन्न। यो कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो बाँकी समयमा पनि मेरो प्रतिबद्धता कायम रहोस् भन्ने मलाई त्यो खालको शुभेच्छा भगवानले प्राप्त मलाई त्यो दियोस् भन्ने म कामना गर्न चाहन्छु। विदुर नगरपालिका अहिले सङ्घीयतापछि तीन तहको सरकार अनि स्थानीय तह वडा स्तरबाट जनताले आफ्नो घर आँगनबाट सेवा सुविधा प्राप्त गर्ने कुरामा विदुर नगरपालिकाले सबैभन्दा पहिला यस 5 नम्बर वडाको कार्यालय भवन निर्माण गरेर तपाईँहरूको घर आँगनबाट सुरुवात गर्ने काम गरेको छ। यसै वर्ष विदुर नगरपालिका 13वटा वडामा छन्, 7वटा बाँकी, अरू 7वटा वडाको यसै वर्ष टेन्डर हुँदैछ र बाँकी वडाहरूमा भाडामा वडा कार्यालय सञ्चालन गरेर जनताहरूलाई आफ्नै वडाबाट सेवा प्रदान गर्ने कुरामा विदुर नगरपालिका जब निर्वाचित भएर हामी आयौँ, त्यो कार्यलाई निरन्तरता दियौँ। यो कुरा मैले सबै समक्ष विदुर नगरपालिकाले सेवा पुर्याएको कुरा यहाँ राख्न चाहेँ। आजका प्रमुख अतिथि 2049 सालको स्थानीय निर्वाचन अनि 54 सालको स्थानीय निर्वाचनमा हेटौँडा नगरपालिकाबाट नगर प्रमुखको रूपमा निर्वाचित हुनुभएको थियो। त्यहाँको एउटा नेतृत्व गर्नुभएको थियो। विदुर नगरपालिका 2043 सालमा घोषणा भयो, 44 सालमा विदुर नगरपालिका स्थापना भएर नगरपालिकाको रूपमा अघि बढ्यो। हेर्नुहोस् हामीहरूको दुर्दशा। यदि हाम्रो यो मापदण्ड पुगेको भए अहिले उपमहानगरपालिका हुनुपर्थ्यो। अहिले हेटौँडा नगरपालिका नेपाल अनि विश्वको एउटा चिनारीको रूपमा चिनाउन सक्ने हामीले आजको प्रमुख अतिथि प्राप्त गर्न सक्यौँ भने हामी किन पछि पर्यौँ? यो कुराले गर्दा हामी विदुरवासी विकास बिना योजनाको 30औं वर्षको बिना योजनाको तरिकाले विदुर नगरपालिका अघि बढेको हुनाले हामी पछि परेका छौँ। अब तपाईहरूको जनप्रतिनिधि उपस्थित रहेको छ, मैले आफ्नो प्रतिबद्धता पनि जाहेर गरेँ। हामी बिना भ्रष्टाचार अत्यन्त जनताको आवश्यकतालाई आधार मानेर योजनाबद्ध ढङ्गले हामी तपाईँको अब बाँकी रहेको हाम्रो कार्यकाल अहिले नै तपाईँहरूले ड्रोनबाट विदुर नगरपालिकाको नक्सा खिच्नुहोस् अनि अब बाँकी रहेको कार्यकालको हाम्रो यसले कति परिवर्तन आउँछ त्यो हेर्नुहोस्। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, विदुर नगरपालिकाले परिवर्तन गरेर देखाएर छोड्छ। मैले जति देख्छु भ्रष्टाचार हुन दिन्न। यदि कहीँ कतै भएको देख्नु भएको छ भने जो हिजो अनुभवी छ अनुभवीलाई त्यो कुराको पनि ज्ञान हुन्छ। सकेसम्म मैले भ्रष्टाचार हुन नदिने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नजर गरेर पुराना गाडीहरू मर्मत गरेर सञ्चालन गरेका छौँ। तपाईँहरूले तिरेको करलाई हामी सदुपयोग गर्छौँ, दुरुपयोग हुन दिने छैनौँ। विदुर नगरपालिकाले अहिले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन सबै क्षेत्रमा अत्यन्त योजनाबद्ध ढङ्गले काम गर्नको लागि सुरुवात गरिसकेको छ। लामो समयसम्म पुरानो नगरपालिका भए तापनि विषयगत शाखाहरूमा हाम्रो पर्याप्त कर्मचारी नभएको कारणले हामीले नीति बनायौँ, कार्यक्रम बनायौँ, बजेट व्यवस्थापन गऱ्यौँ, तर कार्यान्वयन गर्नको लागि हामीलाई केही समस्या थियो, त्यस कारणले हामीले गर्न सकेनौँ। त्यसको लागि हामी यहाँहरू समक्ष केही अब गर्नको लागि प्रतिबद्ध अब हामी अल्मलिने छैनौँ। म अलिकति करको कुरा तपाईँहरूलाई जोड्छु। प्रसङ्ग उठ्यो 2044 सालमा लागू भएको कर, त्यतिखेर तपाईँ जनताहरूले 100 रुपियाँ सायद कुनै विषयमा व्यवसाय कर तिर्नुहुन्थ्यो। मैले त्यस बेलामा प्रति कप चिया 50 पैसामा खान्थेँ। अहिले प्रति कप दुधको चिया 15 देखि 20 रुपियाँ पर्छ। त्यो बेलामा 100 रुपियाँ तिर्नेले अहिले बढीमा 100% बढाउनुहोस् भन्ने खालको कुराले अब हाम्रो समृद्धिले कहाँ अघि बढ्न सक्छ? पैसाको अवमूल्यनको मूल्य, पैसाको मूल्यको अभिवृद्धिको कुरा हेर्नुहोस्, पैसाको भ्यालुको कुरा गर्नुहोस्। अनि हामीले विद्युत महसुल त्यति बेला मलाई थाहा छ 3 रुपियाँ 60 रुपियाँ, 3 रुपियाँ 60 पैसा तिर्थ्यौँ, त्यो न्यूनतम शुल्क। अहिले विद्युतको महसुल न्यूनतम 80 रुपियाँ तिर्नु परेको छ। पैसाको भ्यालु कहाँ पुग्यो? तपाईँको जग्गाको भ्यालु कहाँ पुग्यो? अनि तपाईँले हिजो 100 तिर्नेले अहिले 1000 तिर्नु पर्न स्वाभाविकै हो, तर तपाईँको कर तपाईँ भएको ठाउँमा आयो कि आएन, तपाईँले त्यो कुरामा ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास राख्दै आज प्रमुख अतिथिको अत्यन्त व्यस्तको बावजुदको कारणले पनि धेरै समय प्रदान गर्नुभयो। एउटा नगर प्रमुखको हैसियतले तपाईँ सामु धेरै नगर प्रमुखबाट केही जिज्ञासा कुराहरू, विकास निर्माणका कुराहरू त आइसकेका छन्। हामीले हाम्रो यहाँसँग भएको प्राविधिकले कति अनुगमन गर्न भ्याए, हाम्रो मातहतका हाम्रा जनप्रतिनिधिहरूले कति हेर्न भ्याउनुभयो, केही कुरा हेर्न नभ्याएको ठाउँमा केही कमी कमजोरी हुन सक्छ। अन्यथा जब विदुर नगरपालिकामा हाम्रो उपस्थिति भयो, धेरै उपभोक्ता समितिबाट गर्ने, निर्माण ठेक्काबाट गर्ने कामहरूमा सबै सचेत भइसकेका छन्। अहिले केही भएका कामहरू धेरै गुणस्तरीय, अत्यन्त दीर्घकालीन सोचका साथ विकास निर्माण अघि बढेको कुरा तपाईँहरू समक्ष राख्दै आज यस कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण समय दिएर प्रमुख अतिथि हाम्रो विदुर नगरवासीको सौभाग्य प्राप्त गरेका छौँ। धेरै कुराहरू उहाँले यहाँका समस्याको बारेमा अवगत गराउने अवसर पनि प्राप्त भयो। यसको लागि प्रमुख अतिथिज्यूलाई विदुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणलाई धन्यवाद व्यक्त गर्दै तपाईँ उपस्थित सम्पूर्ण न्यायप्रेमी, विकासप्रेमी जनताहरू अनि उपस्थित जनसहभागितामा मेरो सधन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, सबैमा नमस्कार।